त्यहाँ प्रमोट गर्नु पर्यो, नत्र त विदेशी सामान त बिकिरहेको छ नेपालमा। र त्यो बेच्ने साथीहरूलाई त्यति चाहिँ मैले दोष दिँदिनँ, किनकि विकल्प पनि हुनु पर्यो नि। र त्यसरी उनीहरूले संसारभरि आफ्ना सामानहरू पुर्याएका छन् मलेसियन कम्पनीहरूले। फिलिपिन्सको कुरा गर्नुहुन्छ भने आजभन्दा म लगभग 22 वर्ष अगाडि फिलिपिन्समा एउटा ट्रेनिङमा जाँदाखेरि मैले यस्तो दृश्य देखेको थिएँ, हेर्नुहोस्, जहाँ जसरी अरू भिआइपीलाई छुट्टै ट्रिट गरेर चाहिँ एयरपोर्टबाट भिआइपी एरियाबाट छिराइन्छ, त्यो डाइरेक्ट सेलिङवाला डाइरेक्ट सेलिङको लिडरलाई त्यसै गरिँदो रहेछ त्यति बेलाको जमानामा। किन त्यसो गरेको भने उनीहरूले चाहिँ आफ्नो लोकल कम्पनीजहरूलाई चाहिँ डाइरेक्ट सेलिङ मार्फत धेरै देशमा पुर्यायो, निर्यात प्रवर्धन गर्यो। अनि अर्को चाहिँ त्यो डाइरेक्ट सेलिङ इन्डस्ट्री प्रोफेसनलहरू यो इन्डस्ट्रीबाट यति धेरै सफल भयो कि संसारमा व्यापार गरेर, अनि उनीहरूले चाहिँ त्यो फिलान्थ्रोपिक कार्यहरू, सामाजिक कामहरू यति धेरै गर्दो रहेछ। र मलाई त्यहाँको लिडरले सुनाउनु भयो, कमाइको 15% हामी एकदमै के अरे कम्पलसरी रूपमा सामाजिक काममा लगाउँछौँ हामी फिलिपिन्समा, यो हाम्रो रुल हो। हो, त्यही कारणले चाहिँ समाजका हरेक व्यक्तिले चाहिँ डाइरेक्ट सेलिङलाई हेर्ने दृष्टिकोण नै फरक हेर्नुहोस् है। हो, यो अन्तको तपाईँहरूले पनि देख्नु भएको छ, मैले पनि देखेको छु। मैले त्यही अध्ययन गरेँ, रिसर्च गरेँ, केही लेखेँ पनि, किताबहरू पनि लेखेँ। र यो चाहिँ नेपालमा गर्न सकिन्छ भनेर हाम्रो प्रयास हो, अघि नै सुभाष सरले भन्नुभयो। र अब हामी ढुक्कका साथ के भन्न सक्छौँ भने हिजो हाम्रो अगाडि विकल्प थिएन, हामीले जसको सामान पनि बेच्नु पर्थ्यो। र अब म तपाईँहरू चाहिँ यो अगाडि भएका स्टारहरूलाई पनि ढुक्कले के भन्न सक्छु भने तपाईँले चाहिँ यो इन्डस्ट्री अध्ययन गरेर जुन खालको भिजन मिसन बनाउनु भएको थियो, तर त्यो विभिन्न परिवेशले चाहिँ तपाईँले पुरा गर्न सक्नु भएको थिएन। तथापि तपाईँको ब्लडमा, नसा नसामा डाइरेक्ट सेलिङ थियो र छ अहिले पनि। र तपाईँको त्यो चाहिँ सपना युटर्नबाट मजाले पुरा हुनेवाला छ र त्यो विश्वास तपाईँलाई दिलाउन चाहन्छु। र जसरी ती कम्पनीहरू आज एउटा गर्वको दिन ल्याउनु पर्नेछ साथी हो, जसरी ती कम्पनीहरूले, इन्डियन धेरै कम्पनीहरूले नेपाल लगायत अरू देशमा चाहिँ निर्यात गरेर जुन खालको स्ट्याटस र इम्प्याक्ट दिन सकेका छन् देशको इकोनोमीलाई, मलेसियाको त कुरै छोडौँ, फिलिपिन्सको कुरै छोडौँ, अमेरिकाको त कुरै छोडिदिनुहोस्, उनीहरूले आफ्ना डाइरेक्ट सेलिङ कम्पनीहरू मार्फत लगभग 210 मुलुकमा उनीहरूले आफ्ना सामानहरू बिक्री गर्छन्। एउटा मात्र एक्जाम्पल तपाईँलाई दिएँ भने जापान जस्तो ठुलो चाहिँ अहिले भर्खरै इन्डियाले टप्यो, नत्र त्योभन्दा पहिला जापान थर्ड इकोनोमी भएको देश हो, तपाईँलाई थाहा छ। र त्यो देशको चाहिँ टप 10 रिटेलर कम्पनीमा अमेरिकाको कुनै एउटा कम्पनी आउँछ, अमेरिकाको कुनै एउटा डाइरेक्ट सेलिङ कम्पनी आउँछ टप 10 रिटेलर कम्पनीमा। भनेपछि कति धेरै चाहिँ सेल्स गर्छ होला र कति धेरै चाहिँ त्यो डलर चाहिँ निर्यात गर्छ होला अमेरिकाले, हेर्नुहोस् त, एउटा डाइरेक्ट सेलिङ कम्पनीको मार्फत। त्यो मात्रै होइन, त्यस्ता पचासौँ कम्पनीले संसारभरि उनीहरूको निर्यात गर्छ। र त्यही भएर त अमेरिका अमेरिका बनिएको छ, हेर्नुहोस्। र त्यही कारणले सम्भावना छ नेपालमा पनि, अघि नै सुभाष सरले बताइसक्नु भएको छ। अब हाम्रो अगाडिको च्यालेन्ज भनेको त्यही नै हो। हरेक च्यालेन्जको अगाडि अपर्च्युनिटी हुन्छ, हामीलाई थाहा छ। र अबको च्यालेन्ज भनेको हाम्रो यो नेपालको हिमालको सामान संसारभरि लिएर जाने हो। म आह्वान गर्न चाहन्छु आजको दिनमा कि अब तपाईँ हाम्रो संसारमा हाम्रा दाजुभाइहरू कति हुनुहुन्छ त्यो यसो अब प्रोस्पेक्ट लिस्ट बनाउँदाखेरि बाहिर भएको साथीहरूलाई पनि बनाउनु, आजबाट बाहिर बनाउन सुरु, बाहिरका साथीहरूलाई पनि त्यो प्रोस्पेक्ट लिस्टमा समायोजन गर्नको लागि, इन्क्लुड गर्नको लागि सुरु गर्नुहोस्। म आह्वान गर्न चाहन्छु, ताकि अब हामी चाहिँ स्टेप बाई स्टेप तपाईँले इन्फर्मली सामानहरू पठाउँदै गर्नुहोस्, उहाँहरूलाई प्रयोग गराउँदै गर्नुहोस्, उहाँहरूले पनि आफ्नो विदेशी साथीहरूलाई अलिअलि स्याम्पल प्रयोग गर्न लगाउँथे हाम्रा दाजुभाइहरूलाई। र ती दाजुभाइहरू मार्फत फिलिपिन्सले जसरी फिलिपिन्स र नेपालको चाहिँ एउटै चाहिँ माहौल, फिलिपिन्स पनि संसारमा चाहिँ काम गर्न जाने, नेपाली पनि संसारमा काम गर्न जाने, फरक मात्रै यति हो, फिलिपिन्सको हाइली चाहिँ टेक्निकल मेन पावर जाने फिलिपिन्सले पठाउने, हामी चाहिँ लो लेभलको लेबरहरू पठाउने देशमा पर्दा रहेछौँ। तर सबै विदेशी रोजगारमा निर्भर हो त्यो फिलिपिन्स पनि नेपाल पनि हो। त्यो मार्फत जसरी आफ्ना डाइरेक्ट सेलिङ कम्पनीहरूलाई उनीहरूले संसारभरि साउथ एसियामा, एसिया प्यासिफिक एरियामा र संसारभरि पुर्याएको थियो। अब हामीले चाहिँ नि 5 वर्षमा यस्तो न्युज चाहिँ नि हेडलाइन, कुनै न्युजको हेडलाइन अथवा रिसर्चको हेडलाइन यस्तो हुनुपर्ने छ कि स्याबास युटर्न, र तिमीले चाहिँ नि संसारभरि भएका नेपालीहरू मार्फत संसारभरि हिमालका सामान, नेपालका सामान पुर्याउन सक्यौ, तिमीहरूलाई स्यालुट छ भनेर त्यो कुनै कुनै न्युजको हेडलाइनमा र रिसर्चको हेडलाइनमा यो आउनुपर्नेछ। र हामी त्यो गर्न सक्नेवाला छौँ।
यस।
म तपाईँहरूलाई अग्रिम बधाई दिन चाहन्छु, किनकि आज मलाई चाहिँ नि एकदमै उत्साह थपिएको छ। अब यो युटर्न चाहिँ नि एउटा